कञ्चनपुरको दोधारा–चाँदनी नगरपालिकामा सुक्खा बन्दरगाह निर्माणको बाटो खुलेको छ। मन्त्रिपरिषदको बैठकले शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने मायापुरी सामुदायिक वनको ४३ हेक्टर जमिन सुक्खा बन्दरगाहका लागि प्रयोग गर्न दिने निर्णय गरेसँगै निर्माण प्रक्रिया अगाडि बढाउने बाटो खुलेको हो। असोज २ मा बसेको मन्त्रिपरिषद बैठकले सुक्खा बन्दरगाह निर्माणका लागि इन्टरमोडल यातायात विकास समितिलाई जमिनको भोगाधिकार दिने निर्णय गरेको इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बताएका छन्। अब छिट्टै रुख कटानको काम सुरु हुने उनले बताएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले शुक्लाफाँटा राष्ट्रिय निकुञ्जलाई सुक्खा बन्दरगाह निर्माण हुने जमिनको सट्टा भर्नाका लागि अर्को ठाउँमा जमिनको खोजी गर्न पत्राचार गरिसकेको छ। निकुञ्ज कार्यालयले जमिन नपाए इन्टरमोडल यातायात विकास समितिले त्यति बराबरको रकम तिर्नुपर्ने कार्यकारी निर्देशक गजुरेलले बताएका छन्। दसैँपछि कार्यालय स्थापना गरेर रुख कटानको काम सुरु हुने उनले बताएका हुन्। ३ महिनाभित्र साइड खाली गरेर भारतीय पक्षले काम गर्न सक्ने उनको भनाइ छ। मायापुरी सामुदायिक वनमा १७०० रुख काटिनेछन्। कटान हुने रुखको छपान भइसकेको छ। जमिनका भोगाधिकार प्राप्त भइसकेकाले तत्काल भारतीय पक्षलाई पनि ठेक्का प्रक्रिया अघि बढाउन अनुरोध गरिने गजुरेलले बताएका छन्। सुक्खा बन्दरगाह भारत सरकारले अनुदानमा निर्माण गरिदिनेछ। निर्माण सुरु भएको ३ वर्षभित्र काम सक्ने भारतीय पक्षले जनाएको छ। भारतीय पक्षले गरेको प्रारम्भिक अध्ययन अनुसार करिब ६ अर्ब रुपियाँ खर्च हुने अनुमान छ। भारतले निर्माण गरेको डिपिआर अनुसार प्रशासनिक भवन, गोदाम, भन्सार, सुरक्षा, क्वारेन्टाइन घर र लोड अनलोड सेड निर्माण गरिनेछ। साथै चारैतर्फ पर्खाल निर्माण गरिनेछ। दोधारा–चाँदनी नगरपालिका १मा रहेको मायापुरी सामुदायिक वनमा सुक्खा बन्दरगाह निर्माण गर्ने भनेर ३ वर्षअघि निर्णय भएको थियो। त्यसअघि दोधारा–चाँदनी नगरपालिकाकै वडा नम्बर ८ को कञ्चभोजमा बनाउने तयारी थियो। सो क्षेत्रका स्थानीयले विरोध गरेपछि निर्माण स्थल परिवर्तन भएको हो।